फेरि पनि प्रहरीको टोली अगाडि बढेको अवस्था छ। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ, चारैतिरबाट प्रहरीले नेकपा एमालेका कार्यकर्ता जुन आन्दोलन गर्न आउनुभएको थियो उहाँलाई नियन्त्रणमा लिएको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यति बेला फेरि पनि बानेश्वर एरिया तनावग्रस्त माहौल भइसकेको छ। देख्न सक्नुहुन्छ दर्शक महानुभाव, देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, एकदमै मान्छे पत्रकारदेखि यो माहौल एकदमै तनावपूर्ण अवस्थामा छ। प्रहरीहरूले पत्रकारहरूलाई पनि यसरी लठीचार्ज गरिरहेको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। प्रहरीले पनि यसरी सर्वसाधारणलाई पनि लठीचार्ज गरिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ फेरि पनि प्रहरी अगाडि बढेको छ। यति बेला यो बानेश्वर माइतीघरको सडकमा यो अवस्था छ।
त्यसरी छोडिदिनुहोस् बरु। हिजो कसरी छोडिदिनु भएको थियो? एउटा आर्मीले पनि छोडिदिएको हो नि त, त्यसरी छोडिदिनुहोस्। हामी त्यसरी जान तयार छौँ। तपाईँहरूले हामीले ढुङ्गा पनि हान्दैनौँ, हानेकोलाई मैले गाली गरिरहेको छु। कसैले केही नगर्नु, कसैले केही नगर्नु, सबै जानु, सबै जानु।
तपाईँहरूको पक्षमा हो, राज्यको पक्षमा हो, राज्य कमजोर नहोस् भन्ने पक्षमा हामी छौँ।
छोडिदिनु भएको थियो। हामी
तस्करलाई समात्दाखेरि बिओकेमा
हामीले हिजो किन पिट्यो होला भनेको, हामीले हिजो किन पिट्यो होला जेनजीहरूले भनेको पुलिसको लागि मैले कतिवटा भिडियो बनाएर हालेछु। पुलिसलाई यसरी किन गर्यो होला, पुलिस त देशको रक्षक हो भनेर मैले कतिवटा टिकटकमा हालेछु। हेर्नुहोस्, रेणुका बराल भने प्रोफाइल चेक गरेर हेर्नुहोस्, पुलिसलाई किन हत्या गरे, किन पुलिसलाई ढुङ्गामुढा गरे भने मैले आन्दोलनमा भनेको कुरा हो। जेनजी आन्दोलनले हान्दाखेरि बुझ्नुभयो, त्यतिखेर तपाईँ जेनजी आएर मार्लान् भनेका मान्छे हुन् मलाई। तपाईँ जानुहोस्, किन तपाईँहरूले किन हामीलाई छेक्नु भएको छ, किन हामीलाई छेक्नु भएको त? तपाईँहरू जानुहोस्, तपाईँको हजुरको ड्युटी पुरा भयो, जानुहोस्। अब तपाईँले हिजो जसरी छोडिदिनु भएको थियो त्यसरी नै छोडिदिनुहोस् हामीलाई। अब हामी रोडमा उत्रिएका हौँ, हाम्रो केपी बा निर्दोष साबित गर्न पर्यो। निर्दोषलाई लहर कसरी थुनिएको छ, घरबाट थुतेर लहर एउटा सहकारी ठगेको होइन हाम्रो केपी बाले। यदि भ्रष्टाचार गरेको भने प्रमाण ल्याउनुहोस् न त। आज हजुरको सत्ताले नै ढलाएर हाम्रो केपी बालाई सुशीला कार्की प्रधानमन्त्री भएको, आज किन यहाँ यस्तो गर्नु भएको छ तपाईँहरूले?
यो आन्दोलन कहिलेसम्म हुन्छ दिदी?
हाम्रो आन्दोलन हाम्रो केपी बालाई रिहाई नगर्दासम्म हुन्छ।
थाक्नुहुन्न दिदी?
ढुङ्गामुढा गर्नेलाई तपाईँले बुझाइदिन्छ।
हामी ड्रेसमा छैन, हामीले आगो लाउन नि गएको छैन,
हामीले केही गरेका छैन।
सबै एक्सप्लेन गर्ने काम त मेरो होइन।
हामीले केही पनि म त हजुरको सपोर्ट हो हजुर, हामी
हजुर त्यसो सम्झाएर त्यो सम्झाएर बस्ने गर्नु ल गर्नु।
इन्सपेक्टर साहब, सुन न, सुन,
हामी यहाँ आनन्दले बस्छौँ।
त्यसो बाइक सबैलाई बसाउनु, जसले
हजुर टेन्सन नलिकन आफ्नो ड्युटी निभाउनु।
होइन होइन,
ढुङ्गा होइन चलाइरहेको छ नि त्यो त कमसेकम तपाईँहरूको सम्पत्ति होला नि, हजुरकै सम्पत्ति।
ए बाबा, हामी सम्झाइरहेछौँ त दाइ, हामी सम्झाछौँ त, हामी सम्झाछौँ कि दाइ ढुङ्गा नहान भनेर हामी सम्झाइरहेछौँ।
ल बसाउनु, बसाउनुहोस्, गर्नुहोस्, ल बसाउनु,
हामीभन्दा हजुरहरू धेरै
किन हामीलाई ढुङ्गा हान्नु नै छैन कि?
इन्सपेक्टर साहब, इन्सपेक्टर साहब, सुन्नु न, सुन्नु सुन्नु न,
ओके ओके, हामी हजुरलाई ढुङ्गा हान्नु नै छैन।
ल बसाउनुहोस्, ल बसाउनु, ल बस्नुहोस्, ल बसाउनुहोस्, ल बस्नुहोस्,
हस् हस्, ओके ओके ओके, ल ल, हस् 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 हस्,
आन्दोलनमा हामीभन्दा हजुर धेरै आउनु भएको छ, हजुर जान सक्नुहुन्छ।
ओके
हामी बसेर आनन्दले हाम्रो आन्दोलन गर्छौँ।
फेरि राम्रो चाहिँ बोले यही छ तपाईँहरूको है, राम्रै बोले कस्तो राम्रो छ है बा, गर्नुहोस् भनिरहेको छु, गर्नुहोस्, केही छैन, गर्नुहोस् भनिरहेको छु।
प्लिज हामीलाई सुरक्षा दिनु सर, हामीलाई हामीले हजुरलाई केही गर्दैनौँ कि सर।
सुन्नु न, सुन्नु न,
ठिक हो, हजुरको कुरा ठिक हो, ढुङ्गा नहानौँ, ठिक छ।
मलाई त गर्नु ढुङ्गा हामी जेसो गर्नु मै त हो त राज्य भने मै हो, तर तपाईँहरू त अरूलाई नगर्नु न, त्यो जलाउनु त तपाईँहरूको सम्पत्ति होला नि त, राज्यको सम्पत्ति होला नि त त्यो त।
होइन, ढुङ्गा हान्नेलाई त हामी बुझाइदिन्छौँ। जसले ढुङ्गा हान्छ नि हाम्रो एमालेको कार्यकर्ता त्यसलाई समाउँछ है।
त्यस्तो हामीले अराजक होइनौँ सर, हामी अराजक होइनौँ।
ढुङ्गा हान्नेलाई एमालेको कार्यकर्ता समाउँछ, ढुङ्गा चाहिँ नहान्नु, कसैले पनि नहान्नु ढुङ्गा।
होइन यहाँ उयो नगरौँ कि इन्सपेक्टर साहब, इन्सपेक्टर साहब सुन्नु न, यहाँ कसैले ढुङ्गा हान्ने
हो त्यही भने
एमाले ढुङ्गा
कोही छैन कि, यहाँ चेलीबेटीहरू बस्नु भएको छ, बस्नु छोडेर तपाईँहरू जानु, भइहाल्छ भइहाल्छ, केही छैन।
ल त्यही तपाईँहरू लिड गरेर बस्नु, म पछाडि हुन्छु। ल गर्नुहोस्, ल बस्नुहोस्।
तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु, तपाईँहरूको प्रहरी प्रशासनले त्यसलाई हान हान भन्दैछ यहाँ पछाडि, मैले मेरो कानले सुनेको छु, त्यो चिज गर्नु नलाउनु।
सुन्नुहोस्, तपाईँहरूलाई प्रवक्ताको नम्बर चाहिँ सबैलाई थाहा छ, के कन्डिसन तपाईँले पनि देख्नु भएको छ होइन, राइट रङ तपाईँलाई थाहा छ।
हेर्नु हो होइन,
तपाईँहरूले नि गलत गर्नुभए पनि भनेको छैन, जहिले पनि यसको फाइदा पनि लिन्छन् होला, तर थाहा त छैन नि, त्यो मान्नुहुन्छ
हामी मैले हुन्छ भइहाल्छ।
सर यस्तो कुनै घुसपेटहरू आए त फरक कुरा छ होइन,
गलत भएको छ त्यति मान्नुहुन्छ।
हामी हामी त्यसलाई रोक्छौँ,
घुसपेट आएको मात्र एमालेको ढुङ्गा हाने छैन, ढुङ्गा हान्ने अरू हो, घुसपेट गर्ने।
हामी रोक्छौँ। समर्पण गरियो होला, जाउँ त हिँड्नुहोस् त।
होइन, यहीँ बस्ने हो, यहीँ हो, होइन यहीँ हो, होइन यहीँ बसिरहेको हुन्छ नि, कहाँ हामी बसेर सुन्न, यहाँ बसिरहेको समापन यहीँ हुन्छ, समापन यहीँ गर्ने हो हामी।
होइन, यहाँ यस्तो कुरा नगर्नु, यस्तो कुरा नगर्नु। तपाईँ फेरि बिचमा नआउनु, हामी यहीँ बस्ने हो, यहीँ बसेर आन्दोलन गर्ने हो। यो समापन गर्ने कुरा
ढुङ्गा हाने घुसपेट हो, ढुङ्गा हाने घुसपेट लाने, ढुङ्गा हाने एमाले ढुङ्गा हान्छ।
उहाँ कोर्ट सभा हुन्छ कि हिँड्नु न भने यति कुरा भने मान्नु न, नेतृत्वले भनेको कुरा मान्नु न।
रोक्नु न, कोर्ट के गर्नु परेन हामीले, जाम गर्ने होइन। सोध्ने
दिदी
काम गराउनु के
यो सरकारलाई हामी, यो सरकारको गाडी हामी हिँड्न दिँदैनौँ, हामी हिँड्न दिन्नौँ, हामी बल्ल हामी यहाँदेखि उठ्दैनौँ, हामी उठ्दैनौँ, हामी यहाँदेखि।
हुन्छ हुन्छ दाइ, हुन्छ।
बालेन तेरो पाराले,
अहिले 10।
प्रयोग गरिदिनुहोस् र तपाईँहरूको कार्यक्रमको स्थल कहाँ हो त्यहाँ गइदिनुहोस्। ए अगाडि जाउँ न, अगाडि जाउँ। जानु छ भने आफ्नो आफ्नो तपाईँहरूले कार्यक्रम गर्ने स्थलतर्फ गइदिनुहोस् कृपया।
देशमा भाँडभुँड गर्न मिल्दैन।
सर्भिस लाइनको प्रयोग गरिदिनुहोस्।
विदेशी दलालहरू होसियार भएर बस है, विदेशी दलालहरू होसियार भएर बस। यो नेपालमा विदेशी शक्तिहरू यो नेपालमा नआए हुन्छ। आम नेपाली जनताले यो तपाईँहरू देश सघाउन आएको, तपाईँ बालन सरकार, यो सुदान सरकार तपाईँहरू देश सघाउन आएको। तर आम नेपाली जनताले नेकपा एमाले यो देश बनाउन चाहेको छ, यो देश बनाउँछ। प्रतिशोधको राजनीति नगरे हुन्छ। यो प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। यो देशको पक्षमा, केपी ओलीको पक्षमा हामी आउनेछौँ। यो विषयमा ज्यान दिन तयार छौँ। यहाँ
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर,
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर।
बन्द गर, बन्द गर। पत्रकार साथीहरूलाई भन्न चाहन्छु, तपाईँ निष्पक्ष ढङ्गले अहिलेको आन्दोलनलाई एनालाइसिस गर्नु होला। तपाईँ निष्पक्ष ढङ्गले एनालाइसिस गर्नु होला। तपाईँहरू युवाहरू केपी ओलीको माग गर्दछन्, केपी ओली रिहाई होस्, सुदान गुरुङ मुर्दाबाद।
तपाईँले केपी ओलीलाई रिहाई गरेर आन्दोलन बन्द गर्नुहुन्छ?
किन बन्द गर्ने?
होइन, केपी ओलीलाई रिहाई गरेपछि मात्रै आन्दोलन रोक्नुहुन्छ?
किनभने हामीले प्रतिशोध राजनीति गर्न मिल्दैन।
भन्नाले तपाईँको पार्टीलाई प्रतिशोधको राजनीति गरे बालेन शाहले।
विदेशीको सुन्नु न, विदेशीको शक्तिमा नेपालमा आएर राजनीति गरेर सिंहदरबार, नगरपालिका, वडा, राज्य संरचना व्यवस्थित विकास जलाउन। मुर्दाबाद, मुर्दाबाद।
कृपया सर्भिस लेनको प्रयोग गरिदिनु होला। कृपया सबैजनाले उतापट्टि सर्भिस लेनको प्रयोग गरिदिनु होला। यहाँहरूको कोण सभाको लागि समन्वय भइसकेको छ, त्यसकारण
कृपया सर्भिस लेनको प्रयोग गरिदिनु होला। कृपया बाटो छोडेर उतापट्टि कोण सभा भातिर चाहिँ गइदिनु होला। कृपया त्यो क्लियर गरिदिनु होला बाटो। कृपया अगाडि बढिदिनु होला। उतापट्टि कोण सभा भातिर गइदिनु होला, बाटो क्लियर गरिदिनु होला कृपया।
कृपया यहाँहरूले कोण सभाको लागि सर्भिस लेनमा गइदिनु होला। सबैजना सर्भिस लेनतर्फ यहाँहरूले कोण सभाको लागि समन्वय गर्नुभएको छ, त्यो ठाउँतर्फ गइदिनु होला। सबैजना सर्भिस लेनतर्फ गइदिनु होला।
छु तपाईँले मेयर हुँदाखेरि कति काम गर्नुभयो र डोटीको जुराइल गाउँपालिका अध्यक्षले कति काम गर्यो त्यो म ट्याली गर्न चाहन्छु। बालेन सर, तपाईँ प्रधानमन्त्री हुनुभएको छ।
केपी बालाई रिहाई गर, केपी बालाई रिहाई गर, केपी बालाई रिहाई गर, केपी बालाई रिहाई गर, केपी बालाई रिहाई गर। देशलाई पार्टी चाहिँदैन। केपी बालाई रिहाई गर। I love you.
दर्शकहरू, हामी तपाईँहरूलाई बाइपुला महिला प्रत्यक्ष लाइभ देखाइरहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर केही महिला समूहहरूले केपी ओलीले भन्छ भन्दै जुलुस गरिरहेका छन्।
के भन्छ? सुरुङ मार्ग के भन्छ? सुरुङ मार्ग के भन्छ? सुरुङ मार्ग के भन्छ? सुच्चे नक्सा के भन्छ?
यो व्यक्ति केन्द्रित आन्दोलन होइन। हामी के भन्न चाहन्छौँ भने कम्तीकम अदालती प्रक्रियामा गएर चाहिँ पक्राउ गरेको भए अलि हुन्थ्यो कि भन्ने हो। तर हामी के भन्न चाहन्छौँ भने यो चाहिँ प्रतिशोधपूर्ण राजनीतिले मुलुकको निकास निस्कन्न, वार्ताको मार्फत होइन, कानुनको।
यो के हो? तपाईँको आँखा देख्नुहुन्न? आँखा देख्नुहुन्न? चस्मा अर्को बाह्रवाला लगाएर आउनुहोस्, अर्को थपेर आउनुहोस्। तपाईँलाई लाज लाग्दैन? लाज लाग्दैन? पार्टीको झोला बोकेर आएर विरोध गर्नुहुन्छ तपाईँ, लाज लाग्दैन? ए झोले, लाज लाग्दैन तिमीलाई?
पत्रकारले झोले भने ओ पत्रकार होइन, यता पत्रकारलाई झोले पत्रकार झोले भन्ने पत्रकार कसको पत्रकार हो यो झोले भन्ने? कसको पत्रकार हो झोले भन्ने? कसको पत्रकार किन कसलाई झोले भन्ने? झोले भन्न पाइन्छ? को हो त्यो? त्यो कसको पत्रकार हो झोले भन्ने? किन भन्ने? पत्रकारले झोले भन्न पाइन्छ? यस्तो पत्रकार त्यो कसको पाल्तु पत्रकार हो? त्यो कसै कार्यकर्तालाई आएका राजनीतिक होइन गर्न आएका मान्छेहरूलाई झोले भन्ने पत्रकार चाहिँ कहाँ कसको पत्रकार हो? कहाँबाट परिचालित पत्रकार हो त्यो? त्यो पत्रकारलाई सोध्नुहोस् र त्यो पत्रकारलाई त्यसको परिचय त्यो कसको पत्रकार हो, कहाँबाट परिचालित पत्रकार हो?
क्यामेरा फुटाल्ने मलाई हातपात गर्न आउने को आउने? को छ हिम्मत? आओ आओ, जुत्ने हो, को जुत्ने आओ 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 आओ, को जुत्छौ? आओ, तिमीहरू जुत्छौ? ल आओ आओ जुत्न, आओ जुत्न।
त्यो
मेरो क्यामेरा फुटालेर मसँग जुत्न आउने, मलाई हातपात गर्ने, मेरो यहाँ घाउ भएको छ, मेरो क्यामेरा फुटालेर छ, म माथि हातपात गर्न आउने, मेरो क्यामेरा फुटालेर अनि मलाई हातपात गर्न आउने त।
भयो के भयो? पत्रकार सुरज खड्काको क्यामेरा फुटेको छ, तोडफोड भएको छ, हातपात भएको छ र उल्टै हातपात गर्न आउनुभएको थियो।
मेरो क्यामेरा फुट्यो क्या, मेरो क्यामेरा फुट्यो। मैले यहाँ प्रेसको साथीहरूसँग कुरा गर्दै गर्दा म माथि हातपात गर्न आएँ क्या। म रिपोर्टिङको क्रममा यहाँ हेर्नुहोस् न, यहाँ आउनुहोस् न, आउनुहोस् आउनुहोस् आउनुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्।
यसरी
अनि मलाई हातपात गर्न आउने, मलाई हातपात गर्ने
पत्रकारको क्यामेरा फुटेको छ, पत्रकारमाथि हातपात भएको छ, उल्टै हातपात गर्न आउने व्यक्तिमाथि धम्की दिएका छन्।
तपाईँहरूको लागि खिच्न आएको यो पत्रकार सबै तपाईँहरूको लागि खिच्न आएको, तपाईँहरूको लागि खिच्न आएको हातपात यहाँ।
फेरि पनि
भोलिबाट तपाईँहरूको खिच्न को आउँछ?
उल्टै हातपात गरेर उल्टै खोजेका एमालेका नेता
कुन चाहिँ पत्रकार आउँछ यहाँ? अझै आउँछ जुत्न, को आउँछ जुत्न?
प्रतिकार गरेका छन्। सुरज खड्का समकालीन एकदमै खोज र निडर पत्रकारको रूपमा चिनिँदै आएका पत्रकार।
अरूसँग एक एक जुत्छु। आओ एमालेहरू को को आउँछौ? आओ युवा सङ्घ एमाले जो जो आउँछ आओ आओ आओ।
उहाँलाई चाहिँ त्यो भिडियो कोसँग छ साथीहरू होइन, त्यो भिडियो चाहिँ उ गरिदिनु होला। म होइन छोडिदिनु।
समाचार सङ्कलन गर्न आएका निडर पत्रकार
जुत्न आइज आइज।
पत्रकारमाथि आक्रमण
सुरज खड्का, जो सुरज खड्काको क्यामेरा फुटेपछि आफै उल्टै चाहिँ एमालेका कार्यकर्ता नेता जस्तो पनि जाइ लागेका थिए।
मेरो यो क्यामेरा फुट्यो भनेर मैले साथीहरूलाई देखाउँदै थिएँ, एक्कासी आएर तपाईँले आफै फुटाल्नु भएको हो क्यामेरा रे मलाई।
यो चाहिँ बाहिर
त्यहीँबाट डिस्कस सुरु भयो, उहाँहरू मलाई हातपात गर्न आउनुभयो। अहिले देखिहाल्नु तपाईँले
मैले देखाएको छु उहाँलाई,
भनेपछि तपाईँको क्यामेरा फुट्यो?
मेरो क्यामेरा फुट्यो नि, हेर न, हेर्नुहोस् है, निकोन हो, निकोन।
कुन चाहिँ क्यामेरा हो भनिदिनुहोस् न त। कति पर्छ यसको मूल्य?
पर्ला 60-70 हजार पर्ला पुरानोमा होइन, नयाँमा कति पर्छ मलाई थाहा छैन।
जीवनी कुरा मूल्यको भन्दा पनि तपाईँमाथि हातपात भयो, उल्टै जाइ लाग्नुभयो होइन त?
होइन, म माथि मात्र होइन, म माथि मात्र होइन, तपाईँहरूमाथि हातपात भएको हो यो। तपाईँहरूमाथि हातपात भएको बिहानदेखि पत्रकारहरूलाई टार्गेट गरिएको छ, यो तपाईँहरूमाथि हातपात गरिएको हो।
तपाईँ सर कुन सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ?
NPL press.
अर्को साथी पनि यही छ, यही छ।
एमालेका नेता कार्यकर्ताले हामी पत्रकारमाथि उल्टै धम्की दिएका छन्।
उल्टै तपाईँ के भन्नुहुन्छ सर? अब
यो मेरो सामग्री कसले किनिदिने? एमालेका यी अराजक झोले कार्यकर्ताले किनिदिने कि नयाँ सरकारले किनिदिने? यही सरकार र एमालेका कार्यकर्ता बिच भएको यो मुठभेडमा मेरो यो ध्वस्त भएको छ क्यामेरा, यो कसले किनिदिने? यही दुई बिच एउटाले त किनिदिनु पर्ला नि त।
यस्तो आक्रमण तपाईँमाथि पहिला हो कि योभन्दा पहिला भएको?
दोस्रो पटक हो, पहिलो पटक मलाई वाइसिएलको केन्द्रीय भेलामा प्रचण्डमाथि प्रश्न गर्न जाँदै गर्दा त्यहाँ मलाई जाइ लागेको थियो, मेरो प्रेस सामग्री लुटिएको थियो, कुटिएको थियो मलाई। आज एमालेबाट मलाई हातपात भयो, मेरो सामग्री लुटी यहाँ यसरी फुटाइएको छ, यो देखिरहनु भएको छ तपाईँहरूले। उल्टो म माथि आएर हातपात गरेँ यहाँ। तर एक्लै एक्लै आएर जुत्छ भने जुनसुकै आए पनि म जुत्न तयार छु, जुनसुकै आए पनि सिङ्गल सिङ्गल आउनुपर्छ, म जुत्न तयार छु। जुत्न, मर्न, मार्न, कुटै खान, कुट्न तयार भएर पत्रकारितामा लागेको व्यक्ति हो। मेरो भूगोल अनुसार सिन्धुपाल्चोकले जस्तो रुचाउँछ त्यस्तै पत्रकारिता गरेको व्यक्ति हो। एमालेको जोसुकै एक्लै एक्लै आउँछ भने पनि लड्न तयार छु म। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद सर।
कुटपिट भएको अनि त्यसपछि मेरो उपकरण ट्राइपोड भाँचिएको,
चोट कहाँ छ अहिले देखाउनुहोस्।
चोट यहाँ टाउकोमा 3वटा टुटेको उठेछ अनि एउटा चाहिँ घाउ लागेको छ सानो।
कहाँ च्यासलमा भएको हो यो?
यो च्यासलमा यो एमाले कार्यकर्ताद्वारा भएको हो।
एमाले कार्यकर्ता
उहाँलाई पनि हानेको।
धेरैजना छौँ, 15 जनाभन्दा बढी नै होला सायद। च्यासलमा कुटाइ खाने 15 जनाभन्दा बढी नै छौँ, मेरो आकलन है।
तपाईँहरूलाई मैले एउटा सल्लाह के गर्छु भने यस्ता खालको कार्यक्रममा हामीमाथि हमला हुँदै गर्दा हामी सुरक्षित नहुने भइसके पछाडि हाम्रो सुरक्षाको जिम्मेवारी जुन सङ्गठनले लिन्छ त्यसपछि मात्र पत्रकारहरू निस्किने गर्नुहोला, नत्र तपाईँहरूको ज्यान जोखिममा छ। तपाईँहरू कुन बेला मर्नुहुन्छ, कुन बेला तपाईँहरूको टाउको फुट्छ, कुन बेला प्रेस सामग्री लुटिन्छ, कुन बेला हातखुट्टा भाँचिन्छ थाहा हुँदैन। यहाँ अघि टार्गेट गरेर एउटा ठुलो मिडियाको नाम लिएर त्यसको पत्रकार कहाँ छ यहाँ भनेर सोधिरहेका थिए, तिनलाई मार्छौँ भनेर सोधिरहेका थिए। त्यसकारण तपाईँहरू सुरक्षित हुनको लागि तपाईँ हामी एकजुट हुन आवश्यक छ। यहाँ पत्रकारहरूभित्र पनि यो पार्टीको त्यो पार्टीको कसले के गर्यो, कसको चाहिँ रिपोर्टिङ गर्ने कि नगर्ने, कसले कुटै खाँदा त्यो कुन पार्टीको हो भनेर भन्ने चलन छ। तर पत्रकार, श्रमजीवी पत्रकार जुनै पार्टीको भए पनि, जुन सङ्गठनको भए पनि एकजुट भएर यसरी कुटै खाँदै गर्दा, पत्रकारमाथि हातपात हुँदै गर्दा एकजुट भएर यसको प्रतिवाद गर्नुपर्छ र हामी अब चुप लाएर बस्नु हुँदैन। तपाईँहरू यो कुरालाई तत्काल कार्यान्वयन गर्नुहोस्। यसको प्रेस मिट गर्ने हो अथवा कसरी गर्ने हो, पत्रकारका सङ्गठनहरू जो जो छन् एकजुट भएर अगाडि बढौँ, नत्र भने भोलि हाम्रो ज्यानको सुरक्षा छैन, हामी कुनै पनि बेला मर्न सक्छौँ।
एक ठाउँ मात्र होइन क्या, हजार ठाउँमा जहाँ गयो त्यहीँ जे पायो त्यही गरिहाल्छ यार।
यो धेरै ठाउँमा भइरहेछ, लाग्नु पर्यो है।
कति हो कि
उहाँलाई भिडियो छ उहाँसँगको, त्यो भिडियो सेभ छ, उहाँलाई कारवाही प्रक्रिया अगाडि बढाउनु पर्यो। यहाँ आउँछ
मेरो पनि भिडियो छरपष्ट रूपमा सामाजिक सञ्जालमा
उहाँ मात्र होइन, उहाँको पनि भिडियो छ नि, मेरो पनि भिडियो छ।
उहाँसँग पनि छ है।
फैलिसक्यो है।
अनि हामी धेरै ठाउँमा, म चाहिँ नमस्ते सबैजनालाई, म चाहिँ बझाङमा तपाईँले धेरै अगाडिमा पनि मैले कुरा गरेर हुन्थेँ, जुन वडा अध्यक्षले म माथि कुटपिट गरेको थिएँ, लास्टमा मैले पनि न्याय नपाई यसरी बस्नु परिरहेको छ। तर हामी सबैजना एकजुट हुनुपर्छ क्या, हामीले निष्पक्ष गरेर हुन्छ, हामीले नै ठोकाइ पाउने लास्टमा आएर होइन नि त, होइन? सबैजनाले एकजुट चाहिँ हुनु पऱ्यो कि लाग्नु पऱ्यो, म यही भन्न चाहन्छु होइन।
एउटा वाट्सएप ग्रुप खोल्नु पर्यो सबैजनाको अहिले, होइन?
होइन, धेरैजना अघि पनि च्यासलमा पत्रकार महासङ्घ होइन, बझाङमा मैले जब एक्लै थिएँ म रिपोर्टिङ गर्न जाँदाखेरि त्यहाँनिर सबै पार्टीका झोलेहरू नै पत्रकार महासङ्घमा पत्रकार त्यस्ता छन् क्या।
ल हजुर,
अनि त्यहाँबाट हामीले न्याय पाउँछौँ। जुन नेपाल प्रहरीदेखि लिएर सबैजना होइन एउटा उसमा बिकिरहेको हुन्छ, नेताको पछाडि बिकिरहेका छन् क्या, अनि हामीले न्याय पाउँदैन क्या, हामी चेपिन्छौँ क्या। त्यही भएर हामी सबैजना बोल्न जरुरी छ क्या, हामीलाई दबाउन खोजिरहेको छ धेरै ठाउँबाट होइन। त्यही भएर सबैजना बोलौँ, लाग्नुपर्छ अब होइन सर? त्यही हो।
हुन्छ हुन्छ,
उहाँको भिडियो मसँग सुरक्षित छ, उहाँलाई चाहिँ कारवाही हुनुपर्छ। जुन उहाँमाथि हात पर्थ्यो
तपाईँहरू कोही पनि बच्नुहुन्न है। तपाईँहरू यो त्यो भनेर छुट्याउन थाल्नुभयो भने तपाईँहरूको टाउकोमा भोलि तपाईँहरूको हात खुट्टा भाँचिन सक्छ,
भोलि एउटा मलाई भयो सबैलाई हुन्छ कि साथीहरू, मेरो टाउको नै फुटाइदिएको छ क्या होइन।
एउटा यस्तो गरौँ न, एउटा सबैजनाले सबैमाथि हुने चिज हो होइन।
काटिन सक्छ है। यो कुरामा तयार रहनुहोस्।
अनि
हामी दिउँसो पनि भयो, हामीले दिउँसो भाइ खै उसलाई पनि भन्यो, हामीले रिपोर्टर्स क्लब गएर हामीले
ओ भाइ अधिकारी भाइ।
अघि हामी रिपोर्टर्स क्लब।
सबैले।
कि प्रतिशोध?
यो अन्यायको सुरुवात हो। किन
कसरी भयो अन्याय, कसरी भयो?
अन्यायको सुरुवात हो भनेदेखि राज्यको लेभलमा बसेर हिंसा दबाउन पाइन्छ। हिंसा दबाउने क्रममा धेर थोर नागरिकको हताहत हुन्छ।
कतिले के भन्दैछन् क्या, नेकपा एमालेका कार्यकर्तामाथि चाहिँ अन्याय भयो, नेपाली जनतामाथि चाहिँ न्याय मिल्दैछ, न्याय पाउँदैछन् भन्ने कुरा छ नि त।
नेपाली जनता तपाईँको यस्तो छ, नेकपा एमालेलाई अन्याय भयो भन्दा पनि नेकपा एमाले पनि नेपाली जनता नै हुन्।
कसरी बुझ्नु भएको छ? कार्यकर्तालाई मात्रै भयो अरे, नेपाली जनतालाई त न्यायको
होइन, तपाईँको क्वेसन गलत छ म पत्रकार महोदय, यहाँले यो नै प्रतिशोधको क्वेसन भयो। तपाईँ पनि नेपाली नागरिक हो, म पनि नेपाली नागरिक हो, नेकपा एमालेको कार्यकर्ता पनि नेपाली नागरिक हो, रासोपाको कार्यकर्ता पनि नेपाली नागरिक हो। नेताहरूले चुनावको समयमा नागरिकलाई तपाईँको कार्यकर्ताको रूपमा परिभाषित गर्ने यो नै गलत छ। आम नागरिक सधैँ नागरिककै हिसाबमा हुनुपर्छ, नागरिक सर्वोच्चता कायम हुनुपर्छ।
त्यो अवस्था वातावरण कसले बनायो त्यो अहिलेसम्म?
त्यो कारणले गर्दाखेरि पिता पुर्खाले जोगाएको देशमा यो पार्टी ऊ पार्टी भन्दा पनि अहिलेको तत्कालीन राजनीतिक घटनाक्रम चाहिँ यो एउटा संसदले एउटा अदालतको आदेश नकुरिकन जुन ढङ्गले धरकपट गरिएको छ, यसलाई चाहिँ हामी अलिकति खेद प्रकट गर्न चाहन्छौँ। यहाँहरूले पनि यसरी बुझिदिनु होला।
जस्तो तपाईँहरू सरकारमा हुँदाखेरि केही घटना घटेको थियो नि, त्यसै पहिला हुँदाखेरि कुरा गरेँ मैले, यसभन्दा अगाडिको सरकारमा त तपाईँहरू हुन्थ्यो, तपाईँहरूको पार्टी त सरकारमा छ, तपाईँहरूको पार्टी त छैन।
म सरकारमा छैन, तपाईँले मलाई बुझ्न सक्नु भएन। योभन्दा अगाडि पनि म छैन। तपाईँको क्वेसन त त्यो होइन। म स्वतन्त्र व्यक्ति, म सरकारमा छैन, तर म अहिले म एउटा पिएचडी स्कलर अथवा रिसर्च गर्दै गरेको व्यक्तिले म यहाँहरूलाई के सूचित गराउन चाहन्छु भने, मैले अघि नै भने नि, यही कुरा फेरि दोहोऱ्याउनुपर्छ तपाईँहरूको पटक पटक यही क्वेसन आइरहँदाखेरि। जहिले पनि राज्यले हिंसा दबाउन पाउँछ, विश्वव्यापी मान्यता हेर्ने हो भने। किन महत्त्वपूर्ण पोइन्टहरू तपाईँको भिआइपीहरू, राज्यको प्रमुख अङ्ग तथा निकायहरू चाहिँ तोडफोड हुन्छ होइन, ठुलो हिंसा हुने सम्भावना भयो भने केही हदसम्म प्रहरी परिचालन गरेर दबाउन पाइन्छ। तर घटनाक्रम कसरी विकसित भयो भन्ने कुराको सूक्ष्म ढङ्गले अध्ययन गर्नुपर्छ। स्कुलमा पढ्दै गरेको नाबालकहरू चाहिँ त्यो किसिमको क्रियाकलाप गर्न पक्कै पनि उहाँहरू आउनु भएको थिएन, त्यहाँ एउटा घुसपैठ भएको छ। हामीले भन्न खोजेको यहाँको क्वेसनको एन्सरमा म भर्खर पुग्दैछु, ध्यान दिएर सुन्नु होला। हामीले बुझ्न खोजेको 23 गते राज्यले दबायो हो, 23 गतेको कारणले 24 गते घटना घट्यो, मान्नुहुन्छ? 24 गते देश नै तहस नहस हुने गरी नेपाल प्रहरीका सबै ब्यारेक एकचोटि जले नि, Molotov cocktail, improvise Molotov cocktail बनाएर, बम बनाएर, तपाईँको अति प्रज्वलनशील पदार्थहरू प्रयोग गरेर, पेट्रोल बमहरू प्रयोग गरेर, यो सामान्य नागरिकले गर्ने काम होइन, यो एउटा तालिम प्राप्त व्यक्तिको इसारामा भएको काम हुनसक्छ। यो यहाँहरूले यो कुरालाई ध्यान दिनुपर्छ। त्यही भएर मैले सूक्ष्म अध्ययन गर्नुहोस् भनेको हो। यहाँहरूले एकदमै महत्त्वपूर्ण क्वेसनको सवालको एन्सर चाहिँ यो हो, हेर्नुहोस् जवाफ यो हो है। त्यो कारणले योजनाबद्ध गरिएको कार्यक्रम हो।
तपाईँले माओवादीले इङ्गित गर्न खोज्नु भयो।
होइन, माओवादीलाई इङ्गित गर्ने भन्दा पनि तपाईँको पूर्व सुरक्षाकर्मीहरू पनि त संलग्न हुनसक्छ र, अथवा पूर्व लडाकाहरू पनि संलग्न त नहुन सक्छ र, पूर्व एमालेका भ्रातृ सङ्गठनहरू पनि त त्यस संलग्न हुन सक्छन् र। उनको पोको बोकाएर छिराइएको सरकार हो।
यो सरकारको आयु त्यसै छोटो छ, किनकि ल ठिक छ, चुनावभन्दा अगाडि तपाईँको छानबिन उजागर गर्न सकिएन हो, चुनाव गराउन सकिन्न भन्ने हिसाबमा सकिएन, तर चुनाव पछाडि त 15-20 दिनको टाइम त बाँकी थियो नि। उहाँ आफैले उजागर गरेर जानुभएको भए आज गृहमन्त्री विरुद्ध नारा लाउनु पर्ने अवस्था थियो? थिएन। त्यसै प्रतिशोध भनिन्छ। अब नेपाली नागरिकको चेतनामा त्यो स्तरको चाहिँ चेतना स्तरको वृद्धि भइसक्यो, गम्भीर कुरा छ यो।
तपाईँका मन्त्री दोषी हुन् कि होइन?
कुन मन्त्री भन्नु? अहिलेकै पहिलाको मन्त्री?
अहिलेको होइन, तपाईँका जुन अहिले जुन
मेरा मन्त्री होइन, आम नेपाली नागरिकका मन्त्री हुन्।
एमालेका मन्त्री हुन् त तपाईँका?
यदि तपाईँको क्वेसन गलत छ, तपाईँले मलाई बुझ्न सक्नु भएन। यदि दोषी हुनु भने कारवाही हुनुपर्छ, तर एउटा व्यक्तिलाई कारवाही हुने होइन नि त यहाँ।
कारवाही हुँदाखेरि गर्दाखेरि प्रतिशोध भयो भन्छन्, फेरि कारवाही
अब प्रतिशोध हो होइन, न्यायालय अधिवक्ताज्यूहरूले निकाल्नुहुन्छ यो कुरामा मलाई
तपाईँले क्वेसन सोद्धा
तपाईँ फेरि स्वतन्त्र भन्नुहुँदैछ, फेरि एमालेको गुणगान गाउनु भइरहेछ।
गुणगान होइन यहाँ,
अनि तपाईँ स्वतन्त्र भएर चाहिँ एमालेको पक्षमा किन आवाज बोलिरहनु भएको छ त?
गुणगानको कुरा होइन। यहाँहरूले के बुझ्नुहोस् भने मैले समग्र सरकार कहिले पनि पार्टीको हुँदैन महोदय, सरकार पार्टीको हुँदैन है।
कि तपाईँ कार्यकर्ता हो कि नेता हो कि के हो एमालेको?
आज बालेनज्यू रासोपाको हुनुहुन्न, अब उहाँ नेपालको प्रधानमन्त्री हुनुहुन्छ, यसरी बुझिदिनु होला, बुझ्नुभयो नि।
तपाईँ सरकार हो र?
बालेनज्यू अब मेरो सरकार होइन भन्न मिल्छ मैले? म नेपाल नागरिक भएपछि मेरो सरकार हो नि त उहाँ। हजुर हजुर हजुर,
अहिले तपाईँको प्रधानमन्त्री बालेनले राम्रो गरिरहेछ भन्ने छ, तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? तपाईँको प्रधानमन्त्री भएपछि
बालेन शाहज्यूले राम्रो गर्नुहुन्छ हुँदैन, आगामी 100 दिन हेरौँ न, आजै किन नराम्रो भनिदिने हामीले।
त्यही त।
तर जुन ढङ्गले आजको धरकपर छ नि, यो धरकपर चाहिँ।